श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। रम्यजामातृयोगीन्द्र पादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। वन्दे वेदान्तकर्पूरचामीकरकरण्डकं रामानुजार्यमार्याणां चूडामणिमहर्निशम्। श्री वैष्णवहरूले स्तोत्रानुसन्धान क्रममा अवश्य अनुसन्धान गरिने श्लोकहरूमध्ये यो नित्यमच्युत पदाम्बुजयुग्मरुक्म भन्ने श्लोक पनि एउटा हो। त्यो श्लोकको अर्थको हामी आज चर्चा गर्नेछौँ। श्लोक यस प्रकार छ। यो नित्यमच्युत पदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। यस श्लोकमा श्री रामानुजाचार्यको शरणागतिको वर्णन गरिएको छ। उहाँको चरणारविन्दलाई नै शरण मानिएको छ। यस श्लोकलाई प्रणयन गर्नुहुने आचार्य श्री कुरेश स्वामीजी हुनुहुन्छ। उहाँको नाम श्रीवत्साङ्क मिश्र हो। उहाँले नै यस श्लोकलाई लेख्नुभएको छ। यह जो आचार्य यो नित्यम सधैँभरि अच्युत पदाम्बुज युग्म रुक्म व्यामोहतः, अच्युत भगवानको चरणारविन्द कमल झैँ जुन चरण हो, कमल झैँ विराजमान भगवान अच्युतका चरण भन्ने धनको व्यामोहले, त्यो धनमाथि भएको आसक्तिका कारणले त्यो चरणारविन्द भन्ने धन बाहेक, अच्युत भगवानको चरणारविन्द भन्ने धन बाहेक अरू समस्त पदार्थलाई तृण जस्तो जसले मान्नुभयो, कुनै पदार्थमा आदर गर्नु भएन, त्यस्ता समस्त ज्ञानका समुद्र झैँ भगवान अरे समस्त ज्ञान हुनुभएका र दयैक सिन्धु करुणाका सागर श्री रामानुजाचार्य, उहाँको दुई चरणारविन्दलाई नै मैले आफ्नो रक्षक माने। आजबाट उहाँको चरणारविन्दलाई नै मैले आफ्नो रक्षक मान्दछु भन्ने श्लोकको सामान्य अर्थ। त्यो श्लोकको प्रारम्भ भएको छ यो भनेर, जो। आचार्यको वर्णन कसरी गर्ने, रामानुजाचार्यको स्तुति कसरी गाउने भन्दा कसरी गाउनु हो, जुन जुन भनेर भन्दाखेरि कुन कुन, अब जस्तो जस्तो भन्दाखेरि त्यो बताउनै नसक्ने भएपछि जस्तो भनेर भन्ने हो। जुन हाम्रा आचार्य, जुन भनेपछि चाहिँ पहिले प्रसिद्ध भएकोलाई मात्र जुन भनेर भन्ने शब्दद्वारा बताउन सकिन्छ। जुन तैँले देखाएको थिइस् त्यो यस्तो छ भनेर, जहाँ हामी गएका थियौँ, जहाँ जुन भन्ने शब्दको प्रयोग गर्दाखेरि पहिले प्रसिद्ध छ भने मात्रै, अति प्रसिद्ध छ भने मात्रै देखाउन सकिन्छ, होइन भने देखाउन सकिँदैन। जुन भन्ने शब्दद्वारा बताउन सकिन्न। अनि जुन भन्ने शब्दलाई कसरी बताउन सकिन्छ भन्दाखेरि यही भनेर किटान गर्न नसक्दाखेरि पनि जुन भनेर भन्न सकिन्छ। स्वरूप निर्देश अनर्ह भयो भने पनि जो भनेर बताउन सकिन्छ। यहाँ चाहिँ रामानुजाचार्यको अति विलक्षण वैभव भएको हुनाले त्यो वैभवको इयत्तालाई, त्यो वैभव यति छ भनेर निर्देश गर्न नसकिने भएको हुनाले उहाँलाई जुन भनेर भनियो। जो नित्यम नित्यम सधैँभरि नै अच्युत पद, अच्युत भगवानको यहाँ निर्देश गर्दाखेरि अच्युत भन्ने शब्दद्वारा भगवानलाई निर्देश गरियो, भगवानको अरू नामलाई बताइएन। भगवानको एउटा गुण के छ अरे, भगवान अच्युत हुनुहुन्छ अरे। अच्युत भने के हो भन्दा आफू आफ्नो व्रतबाट कहिले पनि भगवान च्युत हुनुहुन्न र आफ्ना भक्तहरूलाई पनि कहिले पनि च्युत हुन दिनुहुन्न। न च्यवते न च्यावयति, त्यही भएर भगवानको नाम हो अच्युतः। जसका भक्तहरू पनि च्युत हुँदैनन्, जो आफू पनि च्युत छैन। भगवानको व्रत के हो, कुन व्रतबाट च्युत हुनुहुन्न भन्दा भगवानले आफै भन्नुभएको छ, अभयं सर्वभूतेभ्यो ददाम्येतद् व्रतं मम भनेर भगवानले भन्नुभएको छ। सकृदेव प्रपन्नाय तवास्मीति च याचते अभयं सर्वभूतेभ्यो ददाम्येतद् व्रतं मम। एकचोटि शरणागति जसले गर्दछ र हे प्रभो म तिम्रो हुँ भनेर जसले याचना गर्दछ उसलाई म अभय प्रदान गर्दछु, यही नै मेरो व्रत हो भनेर जुन भगवानले व्रत लिनुभएको हो त्यो व्रतबाट भगवान कहिले पनि च्युत भइदिनुहुन्न। भगवानको अगाडि गएर तवास्मी भनेर याचना गरे पुग्छ अरे, म तिम्रो हुँ भनेर याचना गरेदेखि पुग्यो। त्यो आफ्नो व्रतबाट कहिले च्युत नहुने भएको हुनाले भगवान अच्युत हुनुहुन्छ।
अनि आफ्ना भक्तहरूलाई कहिले पनि च्युत गराउनुहुन्न, जसका भक्तहरू कहिले पनि च्युत हुँदैन भने फेरि संसारमा फस्दैनन्, मायाले जसलाई घेर्न सक्दैनन्। मायाम एताम तरन्ति ते मामेव ये प्रपद्यन्ते मायामेताम तरन्ति ते भनेर भगवान्ले भने चाहिँ जो मेरो शरणागति गर्दछ उसले मायालाई पार गर्दछ, अरूले सक्दैनन् भनेर भगवान्ले बताउन खोजे चाहिँ जसका भक्तहरू कहिले पनि च्युत हुँदैनन्, मायामा फस्दैनन्। त्यही भएर भगवानको नाम अच्युत हो। त्यो अच्युत भगवानको चरणारविन्द, अब अच्युत भगवानको शरणागति लिइसकेपछि त स्वभावै भयो, त्यो चरणारविन्दमा लागिरहने, मायाबाट नदबिने, मायाको वशमा नपर्ने त भक्तको स्वभावै नै हुने भयो। त्यसकारणले उहाँको स्वाभाविक रूपले नै रामानुजाचार्यमा के छ, भगवत भक्ति छ। किन स्वाभाविक रूपमा छ भन्दा उहाँले शरण आफ्नो शरण्यको रूपमा स्वीकार गरेको भगवान अच्युत हुनुहुन्छ। त्यसकारणले नै उहाँलाई मायाले छुन सक्दैन, मायाबाट स्वाभाविक रूपमा पर हुनुहुन्छ। कुनै समयमा शरणागति गरेर अनि मायाबाट पर भएको हो कि हामी जस्तै संसारमा अनेक कालदेखि रुमल्लिएर कुनै समयमा लक्ष्मीजीको कृपा भई लक्ष्मीजीको प्रार्थना अनुसार भगवानले दिएको ज्ञानले अनि भगवानको चरणारविन्दमा भक्ति मौलाएर भक्ति पलाएर अनि मायाबाट बचेर भगवानको भक्ति गर्न थाल्नुभएको कि रामानुजाचार्यले भन्दा होइन अरे, नित्यम नित्य नित्य नै उहाँ भगवानको चरणारविन्दमा मुग्ध भएर बस्नुहुन्छ भन्नाले यस प्रकार यो नित्य भन्ने शब्दद्वारा नै उहाँको नित्य नै भगवानको चरणारविन्दमा उहाँको प्रेम छ भन्ने शब्दद्वारा के सूचित भयो भन्दा उहाँ नित्यसूरी हुनुहुन्छ भनेर सूचित भयो। यो नित्यम अच्युत पदाम्बुज, अनि श्री भगवानको पद, पद भनेको चरण, अम्बुज भनेको कमल। भगवानको चरण कस्ता जस्ता छन्, के जस्ता छन्, कमल जस्ता छन्। अब कमल भनेर भगवानको चरणलाई भनिदिएका हुनाले भगवानको चरणारविन्दमा भोग्यता छ, परम भोग्यत्व छ भनेर सिद्ध भयो। जे वस्तु भोग्य हो, काम्य हो, त्यो वस्तु प्राप्य हुन्छ, त्यसको भोग गरौँ, त्यसलाई प्राप्त गरौँ भन्ने इच्छा। किनभने कमलमा जसरी सुगन्ध छ, कमलमा जसरी शीतलता छ, कमलमा सौरभ छ, कमलमा सुखस्पर्शत्व छ, अनेक गुणहरू छन् कमलमा। त्यसैगरी श्री भगवानको चरणारविन्दमा पनि सुखस्पर्शत्व छ, शीतलता छ, त्यसमा सुगन्ध छ, त्यसमा रसमयत्व छ। विष्णोः पदे परमे मध्व उत्साह, मधु आनन्दको उत्स स्रोत नै भगवानको चरणारविन्द हो भनेर वेदले भन्दछ। त्यो आनन्दै आनन्दले लबालब भरिएको, अमृतै अमृत भरिएको भगवानको चरणारविन्द। तवामृतस्यन्दिनी पादपङ्कजे, अरू पङ्कजहरूमा अरू कमलहरूमा महरस हुन्छ भनेदेखि भगवानको चरणारविन्दमा अमृत रस छ अरे, ज्ञानमय रस छ भगवानको चरणारविन्दमा। त्यस्तो भगवानको चरणारविन्द परमभोग्य चरणारविन्द। यो अम्बुज भन्ने शब्दद्वारा नै भगवानका चरण भक्तहरूको लागि भोग्य हो, उपेय हो, प्राप्य हो भनेर सूचित गरियो। यो नित्यमच्युत पदाम्बुज युग्म, अनि एउटा चरणारविन्द होइन, दुवै चरणारविन्द। यद्यपि श्री वैकुण्ठमा विराजमान श्री भगवानको वर्णन गर्दाखेरि सव्यं पादं प्रसार्याश्रितदुरितहरं दक्षिणं कुञ्चयित्वा जानुन्याधाय भनेर स्तुति गाइन्छ भगवानको। एउटा चरणलाई चाहिँ भगवानले बायाँ चरणलाई अगाडि तेर्स्याउनु भएको छ, दक्षिण चरणलाई आफ्नो बायाँ जाँघमाथि भगवानले विराजमान गराउनु भएको छ भन्ने श्लोकमा भनेर एउटा मात्र चरणलाई तेर्स्याउनु भएको छ, त्यही भएर एउटा मात्र चरण समाउ भन्ने कसै कसैले अर्थ गरे तापनि सम्प्रदाय सिद्ध अर्थ के हो भन्दा एउटा मात्र चरण होइन, दुवै चरण हो रे। यो नित्यम अच्युत पदाम्बुज युग्म भन्नुभएको छ। युग्म भनेको जोडी, भगवानको चरणारविन्दको जोडीलाई नै समाउने हो। त्यही भएर भगवानको चरणारविन्दको जोडी नै चाहिन्छ भन्नको लागि, किनभने कैङ्कर्य कहिले पनि अपूर्ण हुनु हुँदैन, कैङ्कर्य पूर्ण हुनुपर्छ। सर्वावस्थोचिताशेष शेषतैकरतिस्तव भन्दा अशेष शेषता भगवानको सर्वविध कैङ्कर्य हुनुपर्छ। अलिकति कैङ्कर्य भएर भएन, अपूर्ण कैङ्कर्य भएर भएन। भगवानको कैङ्कर्य गरिमा सर्वश्रेष्ठको हुनुहुन्छ, आदिशेष हुनुहुन्छ। उहाँ भगवानको निवास शय्यासन पादुका पनि भइबक्सिन्छ।
भगवानको पादुका स्वरूप भएर पनि भगवानको कैङ्कर्य गर्ने भएको हुनाले भगवानको पादुका स्थानमा श्री आदिशेष हुनुहुन्छ। अनि भगवानको एउटा मात्र पादुका बनिदिनुहुन्छ र उहाँ? होइन, भगवानको दुवै चरणको पादुका बनिदिनुहुन्छ नि उहाँ। सेवा गर्दाखेरि एउटा मात्र चरणको सेवा होइन, दुवै चरणको सेवा गर्नको लागि दुईवटा पादुकाको रूप धारण गर्नुहुन्छ आदिशेषजीले। किन? दुवै चरण सेव्य हुन्, एउटा मात्र चरण सेव्य होइन भगवानको। त्यही भएर श्री रामायणमा अधिरोहार्य पादाभ्याम पादुके हेमभूषिते, यी दुई पादुकाहरूमा हजुर आरोहण गरिबक्ष्य भनेर भरतजीले भन्नुभएको छ। दुई पादुका। यसकारण हामी भक्तहरूका लागि पनि आचार्यद्वारा सेव्यमान, भरतजीद्वारा सेवित र आदिशेष रूप आचार्यद्वारा सेवित भगवानको एउटा चरण नभएको हुनाले, दुवै चरण नै सेवित भएको हुनाले हाम्रो लागि पनि प्राप्य एक चरण नभई दुई चरण हुन् भनेर यसरी आचार्य निष्ठा नै हो यो। वास्तवमा भगवानको एउटा चरणको सेवा गर्दाखेरि पनि केही फरक पर्दैन, दुईटा चरणको सेवा गर्दा जुन फल हो एउटै चरणको सेवा गरे पनि उही फल प्राप्त हुने भए तापनि हाम्रो आचार्य परम्परामा हाम्रो आचार्यहरूले अभिनन्दित गरेको सेवा कस्तो, उहाँहरूले स्वीकार गर्नुभएको सेवा कस्तो भन्दा आदिशेषजीले स्वीकार गर्नु पादुका भनेर स्वीकार सेवा गरेको चरण दुवै चरण भएको हुनाले, भरतजीले सेवा गरेको चरण दुवै चरण भएको हुनाले जहाँ पनि चरण भन्दाखेरि अम्बुज युग्म, युग्म चरणौ शरणम हो, चरणम शरणम होइन, चरणौ शरणम। यहाँ पनि पदाम्बुज युग्म भनेर जोडी भनेर भनियो। यो यद्यपि ठुलो अर्थ जस्तो लाग्दैन, तर यो वडगल र तेङ्गल सम्प्रदायको जुन विवाद हुन्छ, शास्त्रीय विवाद, त्यो विवादमा चरणारविन्द भगवानको एउटै सेव्य हो कि दुवै चरणारविन्द सेव्य हुन्? किनभने वडगल सम्प्रदायमा तिलक धारण गर्दाखेरि श्री भगवानको एउटै चरण चिन्ह हो भनेर भनिन्छ। हामीले भन्दाखेरि भगवानको दुवै चरण चिन्ह हो भनेर भन्छौँ। एउटै चरण चिन्ह धारण गर्नु शास्त्रसम्मत हो, आचार्य परम्परासम्मत हो कि दुईटै चरण धारण गर्नु शिष्ट परम्परासम्मत हो भन्ने विवाद हुँदाखेरि दुवै चरण नै आचार्यहरूले स्वीकार गर्नुभएको छ भनेर सिद्धान्तको निष्कर्ष गर्नको लागि यी सबै कुराहरूको आवश्यकता पर्ने हुन्छ। अच्युत पदाम्बुज युग्म रुक्म, यति मात्र नभएर यी चरणारविन्द के हुन् अरे? धन हुन्। रुक्म भनेको सुन, यी नै धन हुन्। धन भनेर के भनियो? धनले हामी के गर्छौँ? वस्तुहरूलाई किन्छौँ, क्रय गर्छौँ र आफूलाई चाहिने वस्तुको भोग गर्छौँ। धन के भयो? उपाय भयो, भोगको उपाय, सुखको उपाय भयो भोग। भगवानको चरणारविन्द धन पनि हो अरे। चरणारविन्द द्वय रूपी रुक्म धन। भगवानको चरणारविन्द रामानुजाचार्यको लागि अम्बुज पनि हो, चरण अम्बुज पनि हो, भोग्य पनि हो, भोग कर्म पनि भो। धन भनिनाले भोग साधन पनि भयो। जस धन खर्च गरेर भोग सामग्री किन्ने भएको हुनाले, भोग प्राप्त गर्ने भएको हुनाले आनन्द साधन पनि के भयो? भगवानको चरणारविन्द नै भयो। यस प्रकार श्री भगवानको चरणारविन्द नै जुन हाम्रो रामानुजाचार्यको लागि उपेय पनि हो, उपाय पनि हो, प्राप्य पनि हो, प्रापक पनि हो, साध्य पनि हो, साधन पनि हो। आचार्यको लागि अरू कुनै योग, भक्ति योग, शरणागति योग, कर्मयोग, ज्ञान योग सबैमा परमोत्कृष्ट भए तापनि आचार्य जुनसुकै योगको पनि अग्रगण्य भए तापनि उहाँले आफूले आफ्नो उपायको रूपमा वर्णन गर्नुभएको के हो भन्दाखेरि श्री भगवानको चरणारविन्द नै हो भनेर उपाय र उपेयको रूपमा आचार्यले भगवानको चरणारविन्दलाई नै निष्कृष्ट रूपमा राख्नुभएको छ आफ्नो हृदयमा भन्ने अर्थलाई बताइयो। आजलाई यहीँ विश्राम लियौँ। श्लोकको बाँकी भागको अनुभव हामी अर्को कार्यक्रममा गरौँला। श्रीमते रामानुजाय नमः।